ल 48 75 3मा होइन, यता फेरि सारौँ। ल 48 प्लस 75 कसरी गर्ने त यो भन्दाखेरि एलसिएम लिने 48। 48 भने के हो? 4 √3 हो त, 16 इन्टु 3 हो 48 भने। 4 √3 कसरी थाहा भयो तिमीलाई? क्यालकुलेटर आएन? कसरी थाहा हुन्छ भन्दाखेरि 48लाई पहिला एलसिएम लिने क्या। 2 24 जा, 2 12 जा, 2 6 जा, 2 3 जा, 2 1 जा, चारवटा 2 रहेछ अनि एउटा 3 रहेछ नि त होइन? 3 1 जा 3 के रहेछ अरे?
एउटा चार।
चारवटा 2। अब यसलाई यसरी लेख्ने, 2 2लाई 2 स्क्वायर लेख्ने, अनि यो 2 2लाई पनि 2 स्क्वायर लेख्ने अनि इन्टु 3 लेख्ने। बुझ्यो? बुझ्यो बुझेन? अब 75लाई फेरि गरौँ। 75लाई कसरी गर्ने? 5 कति 75?
1.4 देखायो। ए, म 7 पो गर्छु।
75।
15।
हँ?
15।
15 5 अनि 5 3 जा, अब
3 1।
3 1 जा, 5 5 3 भनेपछि 75को ठाउँमा के लेख्न मिल्यो अब?
5 into 5।
5 square Into 3, बाँकी के छ?
5 square into 3। बाँकी 1।
माइनस 3।
माइनस।
अब यो पछि के हुन्छ भन्दाखेरि जुन 2 छ त्यो निस्किन्छ क्या बाहिर, जुन 2 वाला छ त्यो निस्किन्छ बाहिर। कुन कुन छ यसमा? स्क्वायर भएको निस्किन्छ क्या बाहिर। यसको छ, यसको छ, यो दुइटाको छ भने चाहिँ दुइटा निस्किन्छ, तर 2 2 मात्र दिन्छ, त्यो स्क्वायर चाहिँ निस्किँदैन, स्क्वायर हराउँछ क्या बाहिर निस्किँदा, बुझ्यो?
फर्स्टको अनि सेकेन्डको।
अब यो 3 यहाँ हुन्छ, यहाँ के निस्किन्छ?
यहाँनिर 5 स्क्वायर।
5 निस्किन्छ, भनेपछि 5 निस्किन्छ, 5 मात्र, भित्र के बाँकी हुन्छ?
3।
3 अनि माइनस √3। हेर अब यहाँनिर यो √3 √3 √3 सेम भयो कि भएन?
भयो।
त्यही भएर एउटा √3 लेख्न मिल्छ। अनि 2 2 जा
4।
4 प्लस 5 अनि माइनस यहाँ के छ अगाडि?
माइनस 1।
के यहाँ केही छैन भने 1 हुन्छ, अनि यो एकै ठाउँमा हुन्छ। 5 plus 4 9, 9 minus 1 8 √3, बुझ्यो?
8।
यसरी आएको। यो तिमीले क्यालकुलेटर गरे होला यो, बुझ्यो? आउनु त आउँछ होला मार्क्स। यो बुझ्नु पऱ्यो यसरी के भएर रहेछ, बुझ्यो अलिअलि? अरू के आएन खोइ?